सबैजनालाई तपाईहरुलाई हाम्रो सुभाष स्टोर्सको नयाँ भिडियोमा स्वागत छ। हाम्रो सपको लोकेसन पोखरा बेगनासताल है। आज हाम्रो सपमा थोरै सामानहरू आएको छ, त्यही अपडेट गरिदिउँ भनेर हो। कुनै सामान मैले खोलिसकेँ, कुनै चाहिँ अब अहिले सँगसँगै खोलेर देखाउँला। सबभन्दा पहिला लाइनबाट स्टार्ट गरौँ है। यो मैले खोलिसकेको सामानहरूमा जस्ट रनको 500 मिटरको लाइन 35 mm आएको छ है। यो रेड भयो, कफी कलर रेडमा भयो, प्लस यो ग्रिनमा नि आएको छ है एउटा चाहिँ 35 mm मा। ल यो भयो, मैले खोलिसकेको थिएँ पहिल्यै। त्यो पछाडि प्रो हन्टरको ब्रेडेड लाइन आएको छ है। प्रो हन्टरको ब्रेडेड लाइन चाहिँ कलर छ यसको, यो ब्राउन कलरमा आएको छ है। ल साइज अभाइलेबल छ यसमा, साइज चाहिँ 0.16, यो 0.16 mm को हो। त्यो पछाडि 0.26, सबै ग्रे कलरमै छ है। त्यो पछाडि 0.3 30 mm को, अनि 35 mm, त्यो पछाडि 40 mm। सबै कलर चाहिँ ग्रे है। प्रो हन्टरको ब्रेडेड लाइन कसैलाई चाहिन्छ भने यो पनि आएको छ ब्रेडेड लाइनमा। त्यो पछाडि स्पुनहरू आएको छ है, सानो स्पुन 15 ग्रामको स्पुन चाहियो भन्दै हुनुहुन्थ्यो। र एउटा यो आएको छ गोल्डन कलर, एउटा चाहिँ यस्तोमा छ सिल्भरमा, यो 15 ग्रामको है, दुइटै 15 ग्राम 15 ग्राम। त्यो पछाडि एउटा चाहिँ यो थरी पनि छ। र एउटा चाहिँ म गोल्डन चाहिँ निकालेर देखाइदिन्छु है, गोल्डन ल एउटा सिल्भर पनि देखाइदिन्छु। अबको सिजनको माछीहरूको लागि स्पुन सानो सानो 15 ग्रामको है, यस्तो छ। एउटा यो भयो, एउटा गोल्डन। यस्तोमा छ स्पुन 15 ग्राम लेखेको छ यहीँ। यो भयो। यो पछाडि ह्यान्डल आएको छ र रिलको ह्यान्डल चाहिँ दुई थरी छ है। एउटा यस्तोमा आएको छ, यस्तो टी ह्यान्डल है, यस्तो भएको, अनि अर्को यस्तो टाइपकोमा आएको छ। यो 3000, 4000 र 5000 सबैमा लाग्छ है। अनि त्यो पछाडि आएको छ पोल रडको क्लिप, यस्तो पोल रडको क्लिप आएको छ। यो चाहिँ पोल रडमा क्लिप गर्ने हो, म यो देखाइदिन्छु। पोल रड नै आएको छ हामीसँग, पोल रडमा क्लिप गरेर देखाइदिन्छु। ल अब चाहिँ अर्को एउटा यो हेरौँ। यसमा चाहिँ पहिला सुरु हुक हेरौँ। यसमा 4 नम्बर 1 देखि 10 सम्म सबै नम्बर आएको छ है। यस्तोमा नाम मास्टर छ, 1 नम्बरदेखि 10 नम्बरसम्मको छ है यो हुकहरू। त्यो पछाडि पोल रड हेरौँ। पोल रड ल यस्तोमा छ 360 भनेको 12 फुटको, तर यो चाहिँ लामोवालामा है, यो चाहिँ लगभग 2 फुट जति लामो छ यो रड चाहिँ, क्लोजिङ लेन्थ नै 2 फुट जति लामो छ। ल नाम चाहिँ स्नेक हेड। यो 12 फुटको रड है। ल क्वालिटी राम्रो छ। ल कतिवटा फोल्ड छ भने यसमा चाहिँ 1 2 3 4 5 6 7वटा स्टेप छ है यसमा। ल कलर यो एउटा छ, व्हाइटमा एउटा छ, नाम चाहिँ स्नेक हेड है, स्नेक हेड 360 यो छ। अनि अर्को चाहिँ येल्लोमा पनि छ है, यहाँ देखिहाल्यो। ल स्नेक हेडमै यो रड चाहिँ सस्तो छ है, चाहिन्छ भने अर्डर गर्नुहोस्। 12 फुटको।
यिनीहरू पनि 12 फुट नै हो। कलर सायद हुनसक्छ यिनीहरूमा है, मैले हेरेको छैन। व्हाइट र येलो चाहिँ भेटिहाल्यो, येल्लै छ, यति हेरेर साध्य छैन। अब यो सबै व्हाइट र येलो अहिले भेटियो, कलर चाहिँ कुन कुन छ थाहा छैन है यिनीहरूमा। त्यो पछाडि पोल रड नै छोटो खालको पनि आएको छ है। यो चाहिँ 360 रहेछ, यो 300, 360, 360, 270। यो चाहिँ यो पोल रडभन्दा यो छोटो छ है। अर्को पोल रड पनि हेरौँ। यो चाहिँ 270, 300, 270 9 फुट, 300 भनेको 10 फुट, त्यो पछाडि 360 12 फुट। सेम हो है साइज चाहिँ, क्लोजिङ लेन्थ बराबर छ है। भने यो चाहिँ तपाईँको चाहिँ अलि बढी छ यसको क्लोजिङ लेन्थ चाहिँ। यो लगभग 17 इन्च 18 इन्चको छ भने 2 फुटको छ है, किन्ने बेलामा चाहिँ याद गर्नु होला। अब यो चाहिँ देखाइदिन्छु म। ल 9 फुट 270, 10 फुट 300, यसमा देखिएको छैन क्या 300, तर 300 लेखेको छ है। त्यो पछाडि यो 360 प्रोफेसनल पोल रड। मैले चाहिँ प्रोफेसनल पोल रडमा लिएर आएको छ। यो अलि राम्रो छ अरूभन्दा पोल रडभरिमा, सस्तो पोल रडमा यसो राम्रो छ। अनि यो क्लिप गर्ने चाहिँ यसरी नै हो है। ल यसको काम चाहिँ यसरी क्लिप हुन्छ। यो क्लिपको काम चाहिँ लास्टमा हामीले यो धागो यहाँबाट एट्याच गरेर खेलिसके पछाडि लास्टमा चाहिँ यहाँबाट यहाँ पेरेर राख्दा पनि हुन्छ। प्लस यो चाहिँ तपाईँको आजकल त गाइड राखेर खेल्छन् नि त, माथि पोल रडको यो पिनमा पनि गाइड राखेर खेल्छन् कि, राख्यो भने यहाँ पनि यो धागो यहाँ पेर्न पनि काम लाग्छ है, रिलको जस्तो काम गर्छ कि, रड र रिलको काम गर्छ यसले। नत्र भने लास्टमा चाहिँ यहाँबाट डाइरेक्ट यहाँ राख्न मिल्छ खोलिराख्नुको सट्टामा। ल यो चाहिँ 9 फुटको रड देखाइदिइहाल्छु। कलर चाहिँ अभाइलेबल छ है, कुन कुन छ हेर्नै पर्छ। ल यो 9 फुटको रड भयो। यो भयो 10 फुटको, यसको क्वालिटी पनि राम्रो छ है। यो यस्तो पातलो छ। यो 10 फुट भयो, यो 12 फुट। पोल रड यही नै हो। अब यो पोल रडको ऊ कति सेक्सनको छ त्यो चाहिँ पछि नै भनिदिउँला, यहाँ अलिक खोल्नै अप्ठ्यारो भयो मलाई। ल क्लिपको काम यही हो। टोटल हामीसँग 4 थरी पोल रड छ है। फेरि पनि एकचोटि एक्सप्लेन गरिदिन्छु राम्रोसँग। सबभन्दा पहिला सुरु 9 फुट प्रोफेसनल पोल रड, त्यो पछाडि 10 फुट, त्यो पछाडि 12 फुट, यो चाहिँ क्लोजिङ लेन्थ कम भएको, अनि यो चाहिँ 12 फुट, यो चाहिँ स्नेक हेड लेखेर आएको छ, यसको नाम चाहिँ स्नेक हेड। यसको क्लोजिङ लेन्थ चाहिँ बढी छ, अलि धेरै छ, यसको लगभग 2 फुट छ। यिनीहरू चाहिँ तपाईँको 1.5 इन्च 1.5 फुट जति होला, 17 इन्च 18 इन्च होला, त्योभन्दा बढी छैन होला है। ल यो 4 थरीको साइजको भयो। त्यो पछाडि हुकहरू मैले देखाइहालेँ, साइजहरू सबै छ है हुकहरूको चाहिँ 4 5 9, यो सबै पोल रड सबै यही नै हो है, 9 10 12 कै छ है सबै। ल साइड लगाउँ। त्यो पछाडि अर्को एउटा खोलेर हेरौँ है। ल यसमा चाहिँ रिल आएको छ, लुकानाको ब्ल्याक टेल, लुकाना कोमोडो, डाइवाको एमजिएस म खोलेर पनि देखाउँछु है। डाइवाको आरएस 4000। अनि स्ल्याङ सर्ट नि आएको छ है, गुदेली। यो हानेको पनि म खोलेर देखाइदिन्छु। अनि लुकानाको निम्बस 9000 सिरिज ठुलो रिल है। फर्स्टमा ब्ल्याक टेलबाट सुरु गरौँ। लुकाना ब्ल्याक टेल कति जान्छ लाइन जान्छ, यो के के हो यसको डिटेल्स ल पज गरेर पढ्न सक्नुहुन्छ, यहीँ छ सबै। रिल चाहिँ यस्तो देख्छ है। यस्तो छ यहाँबाट। ए यो त पावर नब ह्यान्डल दिएको रहेछ यसमा। ल नब चाहिँ यस्तो इभा नब छ अनि मेटल स्पुल मेटल ह्यान्डल है। ल पावर नब ह्यान्डल दिएको रहेछ, एकदमै राम्रो। स्टेला जस्तो देख्छ कि सिमानोको स्टेला जस्तो। अनि यसमा चाहिँ एन्टी रिभर्स छैन है यो रिलमा चाहिँ। ब्ल्याक टेल 4000 सिरिजको। त्यो पछाडि कोमोडो 4000 सिरिज, यो पनि त्यही पावर नब ह्यान्डल नै हो। यसको चाहिँ मेटल स्पुल मेटल ह्यान्डल अनि यो नब चाहिँ मेटलकै छ है यसको पनि। कोमोडोको त सबैलाई थाहा नै छ, के भन्नुपर्ने जस्तो केही छैन। ल डिटेल्स यहीँ छ। 4000 यो पनि चाहिएको छैन आज है, सकिरहेको थियो। त्यो पछाडि स्टोन आइसल्यान्ड V2 version 2 है। स्टोन आइसल्यान्ड मैले पहिला अर्को बेचिरहेको थिएँ, भर्जन 2 5000 सिरिजमा आएको छ। यस्तो पाउचमा आउँछ है रिल चाहिँ, ह्यान्डल यस्तो सेपरेट आउँछ, पाउच आउँछ, वासर छ, वासर के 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 छ है यसको माथिको वासर अनि यो फलामको यो डिटेल्स यहीँ छ। यसको म्याक्स ट्र्याक 25 केजी छ है, 25 KG, full metal body spool है। V1 भन्दा राम्रो छ है भर्जन 2 चाहिँ। पहिला मैले स्टोन आइसल्यान्डको V1 लिएर आएको थिएँ, अहिले त V2 आएको छ है। एल्युमिनियम बडी रहेछ यहाँ। साउन्ड सुन्न सक्नुहुन्छ है कति राम्रो छ। Metal handle, metal spool, metal body, power knob handle है। ल स्टोन आइसल्यान्ड V2 version 2 मा पनि चाहिएको छ, आइसकेको छ। त्यो पछाडि निम्बस, खास मैले कोकारी मगाएको हो, निम्बस पठाइदिनु भएको छ। यति ठुलो रिल पाइन्छ नि, यो रिल पनि आएको छ, एकदमै ठुलो छ है। यसको म्याक्स ट्र्याकहरू के देखेछ होला यहाँ, 15 केजी म्याक्स ट्र्याक दिएको छ है कम्पनीले। अरू फिचरहरू यहीँ छ। रिल चाहिँ यस्तो ठुलो छ है, यति हेभी छ, मेरो हातभन्दा यति ठुलो छ हेर्नु है। स्टोन आइसल्यान्डभन्दा पनि धेरै ठुलो छ यो रिल। यो 5000 सिरिजको, यो 9000 सिरिजको। जसलाई धेरै लाइन राखेर खेल्न, कार्पहरू खेल्नको लागि, अनि एक दुईजनालाई धेरै लाइन भएको खोज्नुहुन्छ कि बिचमा, त्यसको लागि है। साउन्ड त खासै छैन यसमा, साउन्ड यस्तो छ, रिल यस्तो छ है। कम्पनीबाट लेखेको 15 केजी म्याक्स ट्र्याक है। पनि भयो। यो पछाडि डाइवाको दुईवटा डाइवा आरएस Daiwa RS 4000 series. यसको म्याक्स ड्र्याग लेखेको छैन कि 9 केजी रहेछ। ल यहाँ छ डिटेल्स। रिल चाहिँ यस्तो छ है, metal spool, metal handle, graphite body. ल यो रिल पनि एकदमै स्मुथ छ। यो पिसहरू चाहिँ धेरै आएको छैन, एकदम प्राइस मिलाएर दिन्छु है, चाहिन्छ भने अर्डर गरिहाल्नु भयो हुन्छ। पिस चाहिँ एउटा दुइटा एउटा दुइटा मात्रै हालिदिएको छ कि रिलहरू। MGS LT light and tough. त्यो पछाडि डिटेल्स चाहिँ यसको 12 केजी दिएछ म्याक्स ट्र्याक, 2 बल बेरिङको रिल। एकचोटि धागो बेर्दा 41.4 इन्च आउँछ, एकचोटि धागो बेर्दा 1 मिटरभन्दा बढी लाइन तान्छ यसले। त्यो पछाडि 12 केजी म्याक्स ट्र्याक, रिलको वेट 315 केजी अनि गियर रेसियो चाहिँ 6.2:1 है। डिटेल्स यही भइहाल्यो। यसमा चाहिँ वासर आएको छ ल, दुई तिनवटा पिस। रिल यही हो। अनि रिल चाहिँ मेड इन भियतनाम लेखेर आएको रहेछ है, म देखाइदिन्छु त्यो पनि। यहाँनिर लेखेको छ मेड इन भियतनाम। एकदमै स्मुथ छ है, एकचोटि हातमा लिएपछि फिल हुन्छ, स्मुथ छ reel. Metal handle, metal spool, graphite body है, मेड इन भियतनाम MGS। त्यो पछाडि फ्लाइङ सर्ट अहिले देखाउँला। लाइनहरू आएको छ है, एकचोटि यता लाइन देखाउनु। ल 3D मा आएको छ। साइजहरू कुन कुन छ? 30, 40, 26, 40। गोरिल्ला। लाइन एउटा कम रहेछ त्यसमा। पहिला सुरु क्वालिटी हेरौँ है लाइनको। 12 mm को नि रहेछ। ल लाइनको क्वालिटी यस्तो छ है, 12 mm को। एकचोटि ल लाइन हेर्नु, 3D कम्पनीको नाम। अनि लाइन चाहिँ ल 12 mm को। यसमा 12, 20, 25, 30, 35, 40 छ है। यस्तो छ लाइनको, एकचोटि कलर देखाइदिनु। यस्तो छ, यो चाहिँ 12 mm। साइज अरू पनि अभाइलेबल छ। 40 को हेरौँ एकचोटि। ए ल 40मा चाहिँ यस्तो कलर छ, फेरि डिफ्रेन्ट छ कलर। यो 3D है, यसको नामै 3D invisible भनेर लेखेर आएको छ। इन्भिजिबल नै हुन्छ होला पानीमा। राम्रो छ है लाइन चाहिँ, एकदमै राम्रो छ लाइन। यो 40 भयो, 26 पनि ग्रिनमै छ, 25, 26 को चाहिँ ग्रिन छ, 40 को पनि ग्रिन भयो। त्यो पछाडि छ हाम्रो यो पनि ग्रिन, यो 40 नै भयो, यो पनि 12। अनि कुन चाहिँ लाइन छ त्यो पछाडि? गोरिल्ला। ल अनि अर्को छ फायरफक्स, फायरफक्स पावर ग्रिनमा छ है लाइनको कलर चाहिँ डिफ्रेन्ट। यो चाहिँ सबै इन्भिजिबल भनेर यो कस्तो ग्रिन टाइपको, येलो टाइपको छ, यो चाहिँ ग्रिन कलरको छ है। यसमा चाहिँ यो 20 mm को छ, 20 mm। अनि अर्को एउटा कम्पनीको पनि लाइन आएको छ है, गोरिल्ला, गोरिल्ला भनेर लेखेर आएको छ।
यो पनि 40 mm छ, 40। यसमा साइजहरू छ है सबैमा, 20, 25, 30, 35, 40 सबै छ। यो चाहिँ यस्तो खालको ग्रिन छ यो। ल, फायरफक्सकोमा चाहिँ यस्तो ग्रिन छ, गोरिल्लामा यस्तो ग्रिन छ है। साइज सबैमा अभाइलेबल छ। यो चाहिँ अलि राम्रो छ है, यो अलिकति महँगो छ तर यो चाहिँ एकदम बलियो छ। यो लाइन कसैलाई अलिकति बलियो मासिरहरू खेल्नको लागि चाहियो भने यो लाइन काम गर्छ है। सबै गोरिल्ला, गोरिल्ला टफ। यो चाहिँ 26 mm, यो 26 mm को, यो 35 mm को। यसमा 40 देखाइहालेँ मैले। यो चाहिँ यो हो, 40 नै हो यो पनि। अनि अर्को एउटा आएको छ है बिग गेम, यो पनि यस्तो ग्रिन टाइपको छ है। यो चाहिँ 25 mm को छ। ल, 25 mm को बिग गेम। यसमा पनि साइजहरू अभाइलेबल छ है। कुन कुन छ हेर्नै पर्छ सबै साइज चाहिँ। 3D 12 mm, ए 35 mm को रहेछ। र 35 मा पनि ग्रिनमै छ। वेट क्यापासिटी चाहिँ 12 केजी लेखेको छ है। मैले अर्को भनिनँ, म यो अपडेट अलि पछि म यो मेरो क्याटलगमा अपडेट गरिदिन्छु है, कति कति केजी जान्छ के सबै भनेर। गोरिल्ला टप 30 mm, 30 mm, 35, 20, 35, यति नै हो यिनीहरूमा। म स्लाइड्सहरू देखाइदिन्छु है एउटा। यो पनि कोही कोही खोजिराख्नु भएको थियो, त्यही भएर। काट्नु पर्दैन, पछि गरौँ न। कहाँ छ कैँची?
कैँची खै?
टेप र कैँची थियो नि।
उहाँ।
टाढ्थ्यो?
छैन ल, आउनै। 3, 2, 1।
ल, यस्तो छ है स्लाइम्सहरूको चाहिँ। यो चाहिँ बच्चाहरूले खेल्न हुँदैन है, यो चाहिँ एकदम डेन्जर छ। यो चाहिँ माछा मार्ने भन्दा आफ्नै हातलाई पनि डेन्जर हुन्छ है। यो लेफ्ट ह्यान्डको यो कभर भयो यो एउटा चाहिँ। ल, यसरी यहाँ कभर बाँध्ने हो यो। त्यो पछाडि यसमा यो बेल्टमा चाहिँ रिल बस्छ यसरी यहाँबाट। ल, यो चाहिँ रिल हो है, यसरी बस्छ यहाँ। यो रिल भयो एउटा, यसमा आउने रिल भयो एउटा। ब्रेडेड लाइन पनि आउँछ, कति 50 मिटरको आउँछ है, 5 नम्बरको भनेको लगभग 30-35 mm, 32 mm को होला। यो यस्तो दुईवटा बेल्ट हातको सेफ्टीको लागि, यो तलपट्टि बाँध्नको लागि। त्यो पछाडि आउँछ स्लाइङ सर्टको यो समात्ने कुरा, यसरी समात्ने है, लेफ्ट ह्यान्डको यस्तो समात्ने। त्यो पछाडि यहाँनिर रबर आउँछ सेट, यस्तो हान्नेवाला एउटा यो भयो। यो चाहिँ यसमा फिट गर्ने है, यसमा फिट गर्ने हो। अनि एक्स्ट्रा पनि आउँदो रहेछ। ल, यो चाहिँ अलि जो पायो त्यसलाई चाहिँ यो अलिक जान्नुहुन्छ भने मात्र किन्नु होला है। यो चाहिँ जो पायो त्यसले युज गर्न अलिक डेन्जरै छ यो। अनि यहाँ छ है, यसको तिनवटा आउँदो रहेछ। ल, तिनवटा चारवटा आउँदो रहेछ क्या। ल यहीँ छ, म यो खोल्दिनँ है, सबै किन खोलिराख्नु। एरो छ यहाँ है, स्लाइम सर्ट भनेर हान्नुभयो भने युट्युबमा जति भएको आउँछ, जसको भिडियोमा आउँछ। ल यति नै हो सामानहरू है, आजको भिडियोलाई यति नै गरौँ। फेरि पनि नेक्स्ट भिडियोमा अरू सामानहरू लिएर आउँछु है। Thank you.